दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले कोभिड-19 को विषयमा लामो समय भयो बहस गर्दै आइरहेका छौँ विभिन्न व्यक्तित्वहरूसँग र आज हामी अमेरिकातिर जान चाहन्छौँ र अमेरिकामा एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र त्यसै गरी पशुपति अन्नपूर्ण आश्रमका अन्तर्राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र इन्जिनियर डाक्टर पदमलाल महर्जन सर र उहाँको समाजसेवामा पनि धेरै लामो योगदान रहेको छ र इन्जिनियर पेसामा पनि उहाँले लामो समय सिभिल इन्जिनियरिङ पेसामा काम गर्नुभयो र उहाँसँग हामी विशेष गरेर आज कुराकानी गर्न गइरहेका छौँ। पदमलाल सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
ओम, हजुर, ओम, नमस्ते।
हजुर, ओम सर। ओके, र तपाईँको सुरुमा अलिकति तपाईँबाट सुरु गर्न चाहन्छु म। ओमबाट सुरु गर्नुहोस्।
हस्, यहाँहरू सबैलाई ओम नमन। यो मौका दिनुभएकोमा ओएसनेपाल टेलिभिजनलाई धन्यवाद। म पहिला सुरु गर्दाखेरि म हाम्रो सुरुवात जो ब्रह्माण्ड सुरु भएको चिजलाई म ओमकारको निमित्त म प्रार्थना गर्दछु एकचोटि ओम भनेर, अनि त्यसपछि भन्दै जान्छु। ओके, एकछिन लिनुहोस्। ओम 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 नमो शिवाय। अब एकचोटि म चार वेदको सारांश गायत्री मन्त्र एकचोटि प्रार्थना गर्छु। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम। मेरो नाम प्रोफेसर डाक्टर इन्जिनियर पदमलाल महर्जन हो। मेरो जन्मस्थान पाङ्गा किर्तपुरमा 2007 सालमा भएको हो। म अहिले 73 वर्षको छु। म आफ्नै गाउँमा जनसेवा स्कुलमा पढेर त्यसपछि पद्मोदयमा 10 क्लाससम्म पढेर अमृत साइन्स कलेजमा 12 सकाएर आइआइटी मद्रासमा 5 वर्ष इन्जिनियरिङ पढेर श्री 5 सरकारमा जागिर खाएँ 5 वर्ष त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। त्यसपछि म अपर्च्युनिटी पायो विदेशमा सेवा गर्ने, युनाइटेड नेसन्स भोलिन्टियर अर्गनाइजेसनमा गएँ, यमनमा 5 वर्ष गरेँ। त्यो गर्दा गर्दै भोलिन्टियरमा 5 वर्ष मात्र काम गर्न पाउँथ्यो। त्यसपछि म नेपाल फर्केँ। फेरि यमनमै मलाई युनाइटेड नेसन्सकै प्रोफेसनल स्टाफमा फेरि रिक्रुट गरेर बोलायो। त्यसपछि अर्को 6 वर्ष काम गरेँ र एक ठाउँमा धेरै वर्ष 11 वर्ष बसिसकेँ भनेपछि मलाई मोजाम्बिकमा ट्रान्सफर गर्यो। मोजाम्बिकमा मेरो एउटा ठुलो इन्सिडेन्ट भयो, पछि म भटाउँला। त्यसपछि म फेरि फर्केँ। फेरि मलाई युनाइटेड नेसन्स आइकाओले सोटोमे प्रिन्सिपे भन्नेमा एसाइनमेन्ट दियो। त्यहाँ पनि म 1 वर्ष काम गरेँ। तर परिस्थितिवश आफ्नो परिवार हेर्नु परेकोले म त्यहाँबाट नेपाल फर्केँ र नेपाल फर्केपछि म निरन्तर समाजसेवामा र हाम्रो रोटरी थ्रु हाम्रो स्कुलमा हरेक चिजमा आफ्नो तन मन धनले लागिरहेको छु।
हजुर, र डाक्टर पदम सर, तपाईँको एउटा गौरवशाली इतिहास छ। तपाईँले धेरै मेहनत गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो, समाजको लागि धेरै राम्रो काम पनि गर्दै आउनुभएको छ र एउटा समाजमा एउटा छुट्टै परिचय छ डाक्टर पदम सरको। मैले तपाईँलाई यही विशेष कार्यक्रम मार्फत सलाम गरेँ। अब हामी सुरु गरौँ, अगाडि जाउँ। र यो कोभिड-19 ले अहिले अमेरिकामा जुन ठाउँमा तपाईँ हुनुहुन्छ अत्यधिक आक्रमण गरिरहेको छ, विश्वभरि यसको मारमा छन् अहिले जनताहरू, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब यो कोभिड-19 त अहिले एउटा नयाँ किसिमको भाइरस लिएर आएछ। हामीले सुन्दा सुन्दै अब न्युजमा भनेको त न्युजमा थाहा भएको कुरा त धेरै भन्नु पर्दैन होला। सुरु भएको त भन्छ युहानबाट सुरु भएर फैलिँदै फैलिँदै आयो, तर त्यहाँभन्दा पनि अहिले बिहाल हाम्रो युरोपियन देशमा र अमेरिकामा भएको छ। अमेरिकाकै कुरा गर्नु भन्नुपर्दाखेरि यहाँ धेरै नै अहिलेलाई त लाखौँ मान्छेलाई छोइसकेका छ र हजारौँ मान्छे मरिसकेको छ। यो धेरै चिज के भन्दाखेरि म यसमा डिटेलमा त पछि जान चाहन्छु। यसलाई यो आपत्ति आउनुभन्दा अगाडि नै हामीले कसरी यसलाई आफैले आफूलाई तन्दुरुस्त पारेर रोकथाम गर्ने कुरामा पनि म पछि भनौँला हजुर।
ओके। र अब अलिकति म यो जुन तपाईँको छ नि समाजको लागि जुन तपाईँले सेवा गर्नुभयो, अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो यही समाजकै लागि, सेवाकै लागि भनेर?
हजुर, अब म एउटा समाज सेवा कसरी मेरो सुरु हो भन्दाखेरि म एउटा बिन्ती गर्न चाहन्छु।
भन्दाखेरि हजुर।
म सानै हुँदाखेरि म 2 घन्टा गाउँमा स्कुल नभएर 2 घन्टा हिँडेर पद्मोदय स्कुलमा पढ्ने, अनि 2 घन्टा फर्कने र 2 घन्टा बोय
हजुर। ओके। कुन गाउँमा पदम सर, डाक्टर पदम सर, कुन?
स्काउट्समा काम गर्ने। हजुर, म अब के मतलब ट्रेनिङ लिएको भन्दाखेरि 6 घन्टा त मेरो एक्सर्साइजमै बित्यो भन्नु पर्यो, 6 घन्टा पढ्ने। त्यति बेलादेखि नै मैले बोय स्काउट्समा एउटा चिज सिकेँ भन्दाखेरि be prepare, do a good turn every day and be nationalist.
छ, हजुर।
त्यो सिकाइबाट नै मेरो प्रेरणा भएको कि बच्चादेखि नै कि समाजसेवामा लागौँ भनेर।
र अब जस्तो तपाईँले गाउँमा भन्नुभयो, अलिकति पढ्न विद्यालय थिएन नजिक भन्नुभयो, टाढा जानुपर्ने अवस्था, कुन गाउँको कुरा?
यो हाम्रो काठमाडौँको करिब 8 किलोमिटर दक्षिणमा पाङ्गा भन्ने गाउँ छ, त्यसमा किर्तिपुरमा पर्छ त्यो।
हजुर।
तर त्यहाँ चाहिँ म पढ्दाखेरि ओन्ली 7 क्लाससम्म मात्र थियो। म 7 क्लाससम्म त्यहीँ पढेँ। अनि अब स्कुल त खोज्नु पर्यो, अनि कहाँ पढ्ने भन्दाखेरि म पदमलाल महर्जन पद्मोदयमा पढ्ने, किन भन्दाखेरि जुद्धोदय र पद्मोदय दुईवटा राम्रो स्कुल थियो। अनि म 2 घन्टा गएर त्योमा भर्ना गएर त्यहाँ पढेँ, तर दिनौँ आवट जावट त्यहीँ गर्थेँ हजुर।
ओके। र अलिकति हामी जापानतिर प्रवेश गरौँ। जापानबाट मैले जीवन पनि प्राप्त गरेँ भन्नुभयो, कसरी?
होइन, जापानको कुरा गर्दाखेरि म सेवामा लाग्दा लाग्दै अनि म रिटायर भएर आएपछि अब स्कुलमा त्यहीँ सेवा गरेँ, प्लस रोटरी थ्रु पनि सेवा गरेँ।
हजुर।
अनि मेरो एउटा प्रब्लम थियो ब्याक पेन, जो 30 वर्षसम्म म पढ्दाखेरिदेखि नै, इन्जिनियरिङ पढ्दाखेरिदेखि नै म हकी प्लेयर थिएँ, रोलर स्केटिङ, त्यो गोल्की थिएँ। त्यसमा गोल्कीले त हरेकपल्ट लड्छ, त्यसको निमित्त मेरो ब्याक पेन धेरै नराम्रो भएको थियो। 30 वर्ष म युनाइटेड नेसन्समा काम गरेर साउथ अफ्रिका, जापान, के ब्याङ्कक, नेपाल, दुनियाँभरमा चेकअप गराएर कोसिस गरेँ, ठिक हुन्छ फेरि ब्याक पेन हुन्छ भइरहेको थियो। अनि म नेपालमा छँदाखेरि यो सफर गरिराख्दाखेरि एउटा जापानिजकै हिलिङ, स्पिरिचुअल हिलिङ भन्ने हिरो काजु कोबायासी, उहाँ चाहिँ नेपाल आउने भनेर भन्नुभयो। ए म पनि त्यसलाई भेट्न जान्छु भनेर जुलाई 25, 2004मा हिमालय होटेलमा उहाँको एउटा प्रेस कन्फरेन्स थियो, म पनि त्यहाँ गएँ।
हजुर।
अनि उहाँले 5:30 बजेको टाइम थियो, म गएर बसेँ यो प्रेस कन्फरेन्समै। अनि उहाँ आउनुभयो। उहाँ आउन साथै उसको कसरी म ठिक भएँ भनेर म मेरो 30 वर्षको रोग 10 सेकेन्डमा ठिक भएको, त्यसको बारेमा भनौँ कि के गरौँ हजुर भन्नुहोस्, कसरी ठिक भयो?
ओके। हजुर, कसरी ठिक भयो अलिकति त्यो?
हेर्नुहोस्, प्रेस कन्फरेन्स थियो, म बसेँ, उहाँ एयरपोर्टबाट डाइरेक्टली हिमालयन होटेल आउनुभयो। उहाँले, हामी त 15जना 20जना जति बसिरहेको थिएँ, उहाँले भन्नुभयो म त बस्नु नसकेर चेयरमा टाढा बसेको थिएँ, हामी फ्यु पिपल छ अगाडि आउनुहोस् भन्यो। म गएर जुत्ता निकालेर फ्लोरमै बसेँ। उहाँ आउन साथै म प्रोसेस बनाउँछु 10 सेकेन्डमा। उहाँ आउन साथै मेरो नाउँ हिरो काजी कोबायासी हो, म चाहिँ बच्चा बेलामा जापानमा धेरै बिरामी भएको, अनि स्कुलबाट मलाई निकालिदिएको, मेरो आमा एक्लै थियो।
हजुर।
अनि म रुममा बस्दा बस्दै एउटा स्पिरिट जस्तो शक्ति, ज्योति भनौँ न, सूर्य किरण जस्तो आयो र उहाँले मलाई ठिक गर्यो। त्यही शक्ति मसँग छ। म त्यो चाहिँ सबैलाई म यो शक्ति दिएर आफैले आफैलाई कसरी ठिक गर्ने भनेर म प्रचार प्रसार गर्न चाहन्छु। अनि उहाँले हरेक वर्ष नेपाल अहिले पनि आउनुहुन्छ, फ्रीले नै गर्नुहुन्छ सेवा सबै नेपालमा आएर। अनि उहाँले सिम्पल यङ केटा, यङ थियो भनौँ, इङ्ग्लिस पनि नजान्ने मान्छे पहिला नेपाली आएर अब इङ्ग्लिस पनि सिक्यो, नेपाली पनि सिक्यो, तर उहाँ नेपालप्रति धेरै आशा गर्दोरहेछ। अनि पछि भेट्दाखेरि कसै किन हजुर नेपालमा मात्र आउनुहुन्छ भन्दाखेरि उहाँले एउटा भन्नुभएको म भन्न चाहन्छु, नेपाल चाहिँ यस्तो देश हो रे जो धार्मिक देश, जहाँ चाहिँ स्पिरिचुअलिटी पावर धेरै छ रे। अनि नेपालमा किन आउँछु भन्दाखेरि हरेक 1-2 वर्ष म दुनियाँ घुम्छु, अमेरिका, जापान, के यो हङकङ, ऊ हिलिङमा जान्छ, अनि नेपाल आएर रिचार्ज गर्न आउने रे। नेपालमा यो स्पिरिचुअलिटी देश भएकोले म आउन साथै म रिचार्ज गरेर फेरि 1 वर्ष 2 वर्ष घुमेर आउँछु रे। भन्दाखेरि नेपाल भन्ने चिज सुन्दर शान्त विशाल मात्र होइन कि आध्यात्मिक र स्पिरिचुअल शक्ति भएको पनि म भन्न चाहन्छु।
ओके। डाक्टर पदम सर, अब अलिकति युएनमा पनि तपाईँ छिर्नुभयो होइन, युएनमा पनि लामो समय र युएनमा छिरिसकेपछि नेपालले त्यो बेला के के फाइदा लियो तपाईँ त्यो युएनभित्र रहन्जेल र त्यहाँभित्रको अनुभवहरू बताइदिनु न।
हजुर। हस्, अब मबाट फाइदा हुनुभन्दा पनि एकचोटि म त्यो 10 सेकेन्डको कसरी अरूले हेरिरहेछ भने त्यो technique self healing, self treatment, self realization आफैले गर्न सक्ने म 10 मिनटको उहाँको टेक्निक भनौँ मिल्छ?
ओके।
अब यो सबैलाई लागु हुन्छ हुँदैन भने हुन्छ थाहा छैन, तर मलाई चाहिँ त्यो लागु भयो। त्यो मेरो 30 वर्षको ढाड दुख्ने रोगको 10-15 सेकेन्डमा ठिक भएको। म त्यो टेक्निक 10 सेकेन्डलाई भन्छु। उहाँले आउन साथै नमस्कार गर्यो, मेरो नाम हिरोकाजी कोबायासी, मलाई यहाँ हेर्नुहोस् भन्यो। यो थर्ड आई भन्छु नि हामीले, सबैले हामीले उहाँलाई हेरेँ यसरी, अनि उहाँले पनि आँखा जुडाएर हामीलाई थर्ड आईमा हेर्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि त्यतिपछि now close your eyes, open your mind and pray to your fate what you want.
okay.
म त अब कसलाई मागौँ, आँखा बन्द गरेँ, कसलाई मागौँ कसलाई मागौँ भन्दाखेरि सूर्यसँग मैले माग्न खोजेँ। सूर्य त बलवान भनेर सबै चाहिने, तर मेरो क्लिक भएन, समहाउ कनेक्सन भएन। खोज्दा खोज्दा एउटा तारा जस्तो लाइट ब्राइटमा कनेक्सन भयो। I felt the energy coming into my body. अनि त्यसपछि 15 मिनटपछि त्यो प्रेस कन्फरेन्स भयो। म त उठ्न नसक्ला भनेको त खुरुको उठेँ, फेरि बसेँ, खुरुको उठेँ, त निको भयो। अनि मैले भर्याङमा आउँदाखेरि त्यही दिन उहाँलाई भने, डाक्टर के हिरोकाजी कोबायासीजी, I think I am healed. He doesn't know my problem, I don't know him, he doesn't know me, but still I was felt good. I went home, I told my wife, I sat up and down for 3 times, 4 times. He says, are you mad? What are you doing? I think I am healed. त्यति नै भनेर सकेँ। त्यस बेलादेखि मैले पुरा त्यसमा पनि प्रचार गरिरहेको छु कि self healing, self treatment, self realization भनेको आफैले गर्न सक्ने, आफ्नो विश्वास भयो भने सबै चिज ठिक हुने हो रहेछ भन्ने मेरो विश्वास छ।
ओके, अहिले पनि लागु हुन्छ डाक्टर पदम सर यो कुरा?
अब मलाई त्यो प्रब्लम भएपछि मैले त्यति कोसिस गरेको छैन। म अरूलाई पनि सिकाउनु त सिकाउँछु, कतिले प्र्याक्टिस गर्छ, तर मेन चिज चाहिँ आफ्नो विश्वासले केही माग्यो भने प्रार्थना गरेपछि पूर्ति हुन्छ भनेको त्यो सही कुरा हो, म एक्जाम्पल हो। तर त्यसपछि म अब योगातिर लागेँ। योगाले पनि धेरै फाइदा गर्छ। त्यो योगाले फाइदा गर्ने छँदैछ, त्यो चाहिँ के भन्दाखेरि सधैँ गरिराख्नुपर्ने, सधैँ प्र्याक्टिस गरिराख्नुपर्ने। त्यो हिरोकाजु कोबायासीको ट्रिटमेन्ट भनेको चिज इन्स्ट्यान्ट हुने र सधैँलाई हुने।
र अब हामी योगातिर आउनेछौँ र पहिला सुरुमा युएनभित्रको अलिकति तपाईँको।
ओके, म युएनभित्र कसरी पसेँ भन्दाखेरि म सिभिल युनाइटेड नेसन्स भनेको मलाई कहिले थाहा हो भन्दाखेरि म पहिला भर्खर भर्खर खोलेको थियो युनाइटेड नेसन 1949को, तर 65तिर म सेभेनतिर युएनमा मद्रासमा पढिराख्दाखेरि एउटा युनिसेफ एक्सपर्टले हामी नेपाली भनेर नेपाली एक्सपर्ट थियो बोलायो। अनि बोलाउँदाखेरि गएँ, उनीहरूको त ओहो लाइफस्टाइल हेरेँ सबै राम्रो, ओहो म पनि एउटा पढेर इन्जिनियर भएपछि युएनमा काम गर्छु भनेर त्यहाँबाट प्रेरणा मिल्यो। अनि त्यो प्रेरणा मिलेपछि नेपालमा गएपछि मलाई टेलिकममा, रेडियो नेपालमा र पुलचोकमा क्याम्पसमा, इन्जिनियरिङ क्याम्पसमा पनि अफर पाएँ। तर त्यहाँ युनाइटेड नेसन्सको 5-6वटा एक्सपर्टहरू काम गरिरहेको थियो, म त्यही प्रोजेक्टमा काम गर्छु भनेर काम गरेँ। तर त्यहाँ काम गर्दा गर्दा युएन एउटा एक्सपर्टले के भन्यो भन्दाखेरि, oh you are so good, you also can work for the United Nations, why don't you apply भन्यो। अनि उहाँले नै सिकाएर युनाइटेड नेसन्स भोलिन्टियर भन्ने एउटा अर्गनाइजेसन छ, त्यसमा भोलिन्टियर भएर एप्लाई गरेँ। अनि त्यो चाहिँ मलाई यमनमा अफर पाएँ। यमनमा मैले खुब मेहनत गरेर 5 वर्ष काम गरेँ। तर भोलिन्टियरको नियम के छ भन्दाखेरि 5 वर्ष मात्र काम गर्नुपर्ने अनि फर्कनुपर्छ। नेपालमा फर्केर गएँ। तर मेरो कार्यकलापले गर्दाखेरि यमन सरकारले के भन्यो भन्दाखेरि, will give you a expert post with the United Nations itself, please come back भनेर म 3 महिनापछि फर्केर त्यहाँ फेरि 6 वर्ष काम गरेँ। हजुर, त्यसरी मेरो युएनमा सुरुवात भएको।
ओके, फुलचोक इन्जिनियरिङ कलेजमा एज अ प्रोफेसरको रूपमा काम गर्नुभयो?
होइन, अब त्यति बेला प्रोफेसर भन्ने हुँदैन, म त भर्खर पास गरेर आएको।
हजुर।
अनि हामीले के गरेका थियौँ भन्दाखेरि त्यहाँ युएनडिपी आइएलओ प्रोजेक्ट थियो। त्यसको मेन उद्देश्य के थियो भन्दाखेरि त्यहाँ म इलेक्ट्रोनिक्स इन्जिनियर भएर त्यहाँ इलेक्ट्रिकल इन्जिनियरिङ डिपार्टमेन्ट खोल्ने भनेर त्यो प्रोजेक्ट सुरु भएको थियो। पहिला सिभिल इन्जिनियरिङ मात्र त्यहाँ थियो।
ओके।
अनि हामी त्यहाँ गएर त्यो इलेक्ट्रोनिक्स इन्जिनियरलाई सुरुवात गर्ने, ल्याब गर्ने, ट्रेनिङ दिने गरेर काम सुरु गरेको।
ओके, तपाईँहरूको
तर त्यो गर्दा गर्दै के भयो भन्दाखेरि अब इन्स्टिट्युट अलिकति इस्टाब्लिस भयो। तर एक्सपर्टले के भन्दाखेरि तिमी त एकदम राम्रो मान्छे, एभिएसनमा काम गर, युनिभर्सिटी के त्यो एयरपोर्टमा काम गर्न जाऊ भनेर उनीहरूकै सल्लाहले फेरि म 1.5 वर्ष जति पछि फेरि सिभिल एभिएसनमै काम गर्न गएको। हजुर।
ओके, जस्तो फुलचोक इन्जिनियरिङ कलेजमा इलेक्ट्रोनिक डिपार्टमेन्टको डिपार्टमेन्ट खोल्ने तपाईँहरूकै टिम भनेर भन्यो भने सही?
हो, सही हो। आइएलओ प्रोजेक्ट थियो, हामी 4जना इन्जिनियर थिएँ।
ओके,
जगन्नाथ उहाँ चाहिँ अलि इलेक्ट्रिकलको पनि उहाँहरूले पनि ऊ जापानमा धेरै राम्रो मान्छे, निर्मल कुमार प्रधानाङ, म र सञ्जीव भन्ने एउटा 4जना मान्छे इन्जिनियर थिएँ त्यहाँ हामीले।
त्योभन्दा अगाडि थिएन डिपार्टमेन्ट इलेक्ट्रोनिकको?
ए इलेक्ट्रिकल डिपार्टमेन्ट थिएन हजुर, त्यहाँ सिभिल इन्जिनियरिङ मात्र थियो। I am talking about 1972 कुरा यो।
1972। ओके।
हजुर।
पदम सर, अब अलिकति म यो पशुपतिनाथ अन्नपूर्ण आश्रमतिर जान्छु। यो के हो, कसरी सुरु भयो?
हजुर, ओके। अब म त्यहाँ सेवा गर्दा गर्दै कसरी मैले पशुपतिनाथसँग अन्नपूर्ण आश्रमसँग जोडेँ भन्दाखेरि एकचोटि एउटा म रोटरीमा थिएँ, रोटरीको एउटा कोलोराडोको रोटरी क्लब अफ कोलोराडो आएर 5 हिरोजलाई सम्मान गर्न आएको थियो नेपालमा आएर। That was last year है। त्यो सम्मान गर्न आउँदाखेरि के भन्दाखेरि म पनि गएँ रोटरी भएकोले। त्यहाँ उहाँहरूले 5जना मान्छेलाई पिस हिरो अवार्ड भनेर दिन आयो। त्यहाँ बस्दा बस्दै एकजना पनि मैले भेटेँ, पहिला चिनेको थिएन, तर अवार्ड लिनाले नै मेरै रोमा परेको रहेछ। उहाँ आयो, उहाँले त धेरै सोसियल वर्क गरेको रहेछ। मेरो सोसियल वर्कप्रति इन्ट्रेस्ट भएकोले उहाँलाई नमस्कार गरेर कुरा गरेँ। उहाँ पछि थाहा भयो कि professor doctor Jagdish Vaidya, national social worker. उहाँ चाहिँ अनि बुझ्दा बुझ्दै उहाँले त पशुपति अन्नपूर्ण आश्रममा अध्यक्ष रहेछ। तर उहाँ अहिलेको समयमा यो पशुपति अन्नपूर्ण आश्रम भनेको पशुपति भनेको पशुपतिनाथ, अन्नपूर्ण भनेको पार्वती र आश्रम भनेको मन्दिर। यो अर्गनाइजेसन 2585 वर्षदेखि नेपालमा चल्दै आएको रहेछ। यो कसरी चल्यो भन्दाखेरि त्यति बेलाको महाराजा, राजा महाराजाहरूले बनारसबाट, अब नेपालमा त केही थिएन 2500 वर्ष अगाडि, बनारसबाट हामीलाई वैद्य चाहियो भनेर वैद्य मगाएर रहेछ, एजुकेसनलाई जोशी भनेर जोशी मगाएर रहेछ, र राजभण्डारी भनेर भण्डार हेर्नलाई गराएर रहेछ, अनि अमात्य भनेर रेखदेख गर्नलाई। यो 4 किसिमको मान्छेहरू बनारसबाट आएको रहेछ। अब वैद्य फ्यामिली पनि त्यति बेला नै जोड्यो त्यहाँ। अनि उनीहरूको पशुपतिनाथमा त्यहाँ वैद्य जस्तो छ नि, हाम्रो घाट वैद्य भन्छ नि, र राजवैद्य, त्यही वैद्य हो। उहाँ चाहिँ अहिलेको हाम्रो प्रोफेसरजी 61औँ अध्यक्ष र 59th पुस्ता शाकाहारी, उहाँहरू सबै शाकाहारी हुनुहुन्छ अहिलेसम्म पनि। अनि त्यसैले जोडेर उहाँसँग लागेको म सोसियल वर्कमा। किन भन्दाखेरि सोसियल वर्कमा के छ भन्दाखेरि आफूले केही पाउला भनेर होइन कि, तर उहाँले गरिरहेको काममा मैले पनि एउटा इँटा थप्न सकौँ भनेर उहाँसँग भयो, हाम्रो आत्मीय सम्बन्ध भयो। त्यसपछि त हामीले युनिभर्सिटीमा गएर सरस्वती मन्दिर बनाए। अब यो त हिस्ट्री नै भइरहेछ सबै कुरा, त्यो चाहिँ डिटेलमा भन्नु।
ओके, अलिकति अब अहिले के के काम भयो त पशुपति अन्नपूर्ण आश्रमबाट, कहाँ कहाँ के के भयो त्यो अलिकति खोलिदिनु।
ओके, यो त सदाकालदेखि चलिरहेको हो उहाँले, तर एक साल 1.5 साल जतिमा पहिलो हाम्रो प्रोजेक्ट थियो कि के त्रिभुवन युनिभर्सिटीमा एउटा सरस्वतीको मूर्ति स्थापना गर्ने।
हजुर।
किन एजुकेसन नै सबभन्दा ठुलो कुरा हो। एजुकेसन नभएपछि अरू केही हुनेछ। हामीलाई ज्ञान नै सबभन्दा इम्पोर्टेन्ट नि, ज्ञान नभएपछि भएन, अज्ञानता नै हाम्रो मूर्खता हुन्छ भने जस्तै। अब किन अब सरस्वती माता किन चाहियो भन्दाखेरि युनिभर्सिटी ठुलो संरचना छ, तर युनिभर्सिटीमा धेरै जसो शिक्षा गर्ने अलिक विकृति पनि आएछ, अरूलाई थाहा छैन एजुकेसनमा। तर एउटा सरस्वती माताको अन्दरमा बसेर मान्छेलाई यो विश्वास हुन्छ कि मैले राम्रो गर्नुपर्छ भनेर। हाम्रो नेपालको नियम छ नि हजुर, सानो बच्चादेखि नै सरस्वती पूजाको दिन हामीलाई पहिलो दिन नै सरस्वती मातासँग ज्ञान लिने भनेर सिकाउँछ नि लेख्ने चिज। त्यही हिसाबले हामीले सरस्वती पूजाको दिनै त्यहाँ इस्टाब्लिस गरेँ। त्यसपछि त्यहाँ मन्दिर बनाएँ। त्यो पनि मन्दिर के भन्दाखेरि भाइस चान्सलर र हाम्रो कुलपतिको ठ्याक्कै बिचमा। अनि हाम्रो कुलपति खनैयाजीले पनि धेरै सहयोग गर्नुभयो। हामी सबै मिलेर अलिअलि दान गरेर, यो सबै दानको कृपा हो। त्यहाँ अहिले एक विथिन कति 4-5 महिनामा हामीले मन्दिर सकाएँ। अनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि त्यहाँ आएर उद्घाटन गर्यो। म अमेरिकामा थिएँ त्यति बेला, 10 दिनको निमित्त त्यहाँ गएर तपाईँले भिडियो हेर्नुहुन्छ होला, धेरै राम्रो कारण भएको थियो। त्यो किन त्यति बेला गर्यो भन्दाखेरि त्यति बेला युनिभर्सिटीको 61st annual वार्षिक उत्सव पनि थियो। त्यही मौकामा प्रधानमन्त्रीजीले त्यो सरस्वती मन्दिरको पनि उद्घाटन गर्नुभयो।
ओके, र पशुपति अन्नपूर्ण आश्रमको ब्रान्च अमेरिकामा पनि छ भन्ने मिल्ने कि या कस्तो वर्ल्ड वाइड कस्तो?
हजुर, ओके। नेपालकै कुरा गर्नु पर्दाखेरि धेरै वर्षदेखि यो नेपालमा चलिआएको हो। अहिले हालसाल गरेको भनेको हामीले एउटा घन्टा, अब सरस्वती मूर्ति त हामीले धेरै ठाउँमा 108 ठाउँमा दिइसकेका छ, घन्टा पनि 108 ठाउँमा दिन्छ। अब सरस्वतीको त मैले ज्ञान भनिहालेँ, तर घन्टा किन चाहियो भन्छ मान्छेहरूले। घन्टा बनाएको चिज के भन्दाखेरि जस्तै ओमकारबाट ध्वनि आउँछ नि, अनि शङ्खबाट पनि एउटा ध्वनि आउँछ नि, त्यो पवित्र ध्वनि हुन्छ। घन्टाबाट पनि यस्तै ध्वनि हुन्छ। अनि त्यसले गर्दाखेरि के भन्दाखेरि जब त्यो घन्टा र ओमकार र यो शङ्खको आवाज सुन्छु, हाम्रो मनस्थिति शान्त हुन्छ। जस्तै हरेक मन्दिरमा घन्टा राखेको हुन्छ, त्यो कारण के भन्दाखेरि कसैले भन्छ ए यो त म भगवान् म आइसकेँ भनेर खबर दिने भन्छ, तर भगवान्लाई त सबै चिज थाहा छ, खबर गर्नु पर्दैन। मेरो विचारमा के भन्दाखेरि घन्टा बजाउन साथै हामी जुन पनि परिस्थितिमा जुन पनि मनस्थितिमा भए पनि त्यहाँ गएर घन्टा बजाएपछि त्यो यसमा 1 लाख तरङ्ग हुन्छ फ्रिक्वेन्सी, त्यसले हाम्रो मनलाई कन कनलाई ठिक गरिदिन्छ र हाम्रो ध्यान एकाग्र हुन्छ। जब एकाग्र गरेर हामीले भगवान्सँग प्रार्थना गरेपछि त्यो पूर्ति हुन्छ। मेन चिज त्यसले हामीलाई एकाग्र गर्ने र हाम्रो मनलाई जिउलाई शान्त गर्ने।
ओके, भन्नाले अमेरिकामा पनि यसको चाहिँ हेड अफिस छ मैले भन्न खोजेको अन्तर्राष्ट्रिय।
हजुर, हेड अफिस भन्दाखेरि पहिला त हामी नेपालमा धेरै ठाउँमा छ, अहिले त 77 जिल्लामै ब्रान्चहरू भइरहेछ।
हजुर।
7वटा प्रदेशमा हामीले अध्यक्ष सबैजनाहरू मनोनित गरेर राखेका छु। यो चाहिँ टोटल्ली सोसियल वर्क काम हो, कसैलाई तलब दिने कुरा छैन। अब हेड अफिस त्यहाँ नेपालमा हामीले पहिला त युनिभर्सिटीमै थियो, 3-4 महिना 6 महिना हामीले त्यहीँ राखेर चलाएँ। अब त्यसपछि त्यो मूर्ति सकेपछि अब हामी पनि त्यहाँबाट बाहिर जानु पर्यो भनेर त्यहाँ निस्केर अहिले यसको हेड अफिस केन्द्रीय कार्यालय दरबार मार्गमा नारायणटीमा छ। त्यो चाहिँ राजदरबारको ठ्याक्कै अपोजिट हाम्रो पुलिस चौकी र पोखरीको बिचमा छ। त्यो चाहिँ के कसरी भयो भन्दाखेरि सुरु भयो भन्दाखेरि अब ठाउँ खोजिरहेको थियो, अनि कहाँ राख्ने कहाँ राख्ने भन्दाखेरि अब हुन्छ भने म पनि सेवा गर्ने हो, मिल्छ भने मेरो एउटा सानो फ्लोर खाली छ, त्यो मेरो घर हो, दरबार मार्गको सानो 3 तला घर, अनि सेकेन्ड फ्लोरमा अफिस चलाउँ, कमनली युज गरौँ भनेर मैले अफर गरेँ। डाक्टर साहबले हुन्छ भन्ने भयो। त्यस कारण केन्द्रीय कार्यालय त्यहाँ सोयो। अब त्यसै साथ हामीले विदेशमा पनि जाइन्छ भनेर अमेरिकामा पनि आएर हामीले सेवामूलक गर्ने भनेर भने। अब पहिलो सेवा हाम्रो अमेरिकामा के हो भन्दाखेरि हामी नेपाली भन्ने ग्रुप छ नि, त्योसँग आबद्ध भएँ। त्यसलाई पनि हामीले पहिलो घन्टा दिएँ। उनीहरूको कन्फरेन्समा हामीले ज्याक्सन हाइटमा अमेरिकामा पुरा घन्टा बजाएर प्रोसेसन गरेँ। त्यो एउटा पनि युनिकै भयो, हजुरले भिडियो हेर्नुहोला। किन भन्दाखेरि पहिलो प्रोसेसन होला त्यत्रो ठुलो घन्टा बजाएर राउन्ड गएर हामीले के यो परेड गरेको। त्यसले पनि हामी नेपालीको पनि धेरै प्रचार प्रसार भयो। उहाँको चाहिँ पुरा 30 देखि 50 कन्ट्रीमा अफिसहरू छ। हामी नेपाली किन भन्दाखेरि उहाँहरूको पनि हामी धेरै अर्गनाइजेसन छौँ, हामी धेरै जातपात छ, तर त्योभन्दा पनि हामी एक चित्त भएर हामी को हो त भन्दाखेरि हामी नेपाली भनेर, त्यसै कारणले उनीहरू हामी नेपाली ग्लोबल भनेर गरेको। त्यसैमा पनि आबद्ध भएर हामी काम गरिरहेको छौँ। अब नेपालमा पनि यसको त अहिले त धेरै नै काम भइरहेछ, पहिलेको भन्दाखेरि पनि त त्यो बितेको भयो। अहिले कोभिडमा हाम्रो डाक्टर साहबले अस्ति मात्र यति मास्कहरू र साबुनहरू र अरू चिजहरू लुगा कपडा चामल बाँडिदियो। अब हामीले अमेरिकामा पनि करिब 10,000 मास्कहरू ल्याउँदैछौँ हामी नेपालीलाई दिनलाई, अनि उनीहरूले यहाँ डिस्ट्रिब्युट गर्यो भनेर। त्यो चाहिँ स्टकमा छ, तर अहिले फ्लाइटहरू अलिक डिले भएकोले एरेन्ज गर्दैछु, बाई एक हप्ता जतिमा त्यो मास्कहरू अमेरिकामा आउँछ, त्यो पनि हामी यहाँ डिस्ट्रिब्युट गर्न कोसिस गरिरहेको छौँ।
ओके, डाक्टर पदम सर, अलि अब म यो सनातन धर्म र प्लस यो पूर्वीय चिन्तन, पूर्वीय संस्कृति तिर अलिकति विश्व अग्रसर भएको देखिन्छ नि अहिले पछिल्लो समयमा, होइन?
हजुर, अब यो कोभिड आउनुभन्दा अगाडि नै अब म त यसमा सनातन भनेर मलाई पनि इन्जिनियर भएँ, पास गरेँ, काम गरेँ, दौडादौड थिएँ, आफ्नो भावनात्मक त धर्मप्रति जोडेका थिएँ, तर त्यति लाग्न सकेका थिएन। तर म कसरी लागेँ भन्दाखेरि यो म जब हिरोकाजी कोबायासीले गरेर 1974 के यो 2004तिर म ठिक भएँ। त्यसपछि एउटा अर्को मैले गुरु भेटेँ, स्वामी रामदेव।
ओके।
उहाँको एटेन्ड गर्दाखेरि उहाँको किन इम्प्रेस भएँ भन्दाखेरि योग त पहिलेदेखि नाउँ सुनेको थिएँ, तर उहाँले 3 सेन्टेन्स भनेको थियो। त्यो के भन्दाखेरि रोगमुक्त समाज, दवामुक्त संसार, योग गरेँ निरोग रहेँ। अब इङ्ग्लिसमा भन्दाखेरि डिजिज फ्री कम्युनिटी, होइन? अब डिजिज नभएपछि मेडिसिन फ्री वर्ल्ड, औषध नै चाहिएन। कसरी त योग गरे, let's do yoga and be healthy.
It is called self treatment, self healing, self realization. अब यो कोभिडको कुरा गर्दाखेरि, ओके, अब यो कोभिडको कुरा गर्दाखेरि के भन्दाखेरि अब म त्यो 15 वर्षदेखि यो योग र प्राणायाम, स्पेसली प्राणायाम भन्छ। प्राणायाम भनेको ब्रिदिङ एक्सर्साइज। अब हाम्रो जिन्दगी नै के भन्दा प्राणमा डिपेन्ड गरेको छ नि, प्राण नभएपछि त हामी खतम हुन्छौँ। तर ब्रिदिङ एक्सर्साइजले म ठिक भएको छु। यसबाट के ठिक भयो भन्दाखेरि पहिला मेरो एकदम रुवाखोकी लाएर सधैँ यो म एन्टिबायोटिक खानुपर्ने, तर 15 वर्षदेखि यो ब्रिदिङ एक्सर्साइज र त्यो गरिसकेपछि मलाई 15 वर्ष भयो म नेपालमा पनि बस टेम्पो यताउता जहाँ त्यहीँ घुम्छु, गाउँमा जान्छु, तर अहिलेसम्म मलाई त्यस्तो केही रोगमुक्त के रुगाखोकी लागेको छैन। तर अहिलेसम्म म अब 72-73 वर्ष भइसकेँ, मलाई ब्लड प्रेसर, यो के भन्छ डायबिटिज, आँखा चस्मा लगाउनु परेको छैन। तर यो योगको महिमा यही हो कि यो योग भन्ने चिज के भनेर भन्नु पर्दाखेरि योग सुरु भएको हाम्रो शिव र पार्वतीबाट। कैलाश पर्वतमा जब लर्ड शिवले पार्वतीले सोध्दै गर्यो अनि उहाँले व्याख्या गर्दै हामी अर्धाङ्गिनी भन्छौँ नि, एउटा फोटो हेर्नुभयो होला, शिवले पार्वतीलाई लिएर त्यो योग सिकाइरहेको हो उहाँको जिज्ञासालाई, त्यहाँबाट सुरु भएको हो। तर हामीले अब हाम्रो संस्कृतिमा त्यति बुझेन, त्यसपछि युरोपमा अमेरिकामा आयो, अब बल्ल फेरि नेपाल फर्किरहेछ। अब तर रामदेवले गर्दाखेरि योग धेरै प्रचार प्रसार भयो। यसको मेन उद्देश्य के भन्दाखेरि आफ्नो इम्युनिटीलाई मजबुत बनाउने। जब आफ्नो इम्युनिटी ठिक भइसकेपछि अरूले हामीलाई एट्याक गरे पनि हामी उनीहरू छुन सक्दैन।
ओके, अहिले कोभिड-19 बाट बच्नको लागि सबैभन्दा ठुलो इम्युन पावर हुनुपर्ने देखिएको छ।
हजुर, अब किन भन्दाखेरि अब यहाँ अब हजुरले हेर्नुभयो कि भएन, यहाँ धेरै इन्टरभ्यू पनि धेरै भइरहेछ। त्यो अब आज भाइरस त अब 100 वर्षदेखि नै आइरहेछ। मैले भने नि 1918मा हाम्रो के स्पेनिस फ्लू भन्ने आयो, त्यसपछि सार्स, हरेक चिज आइरहेको छ। त्यो त भाइरस भनेको के भन्दाखेरि एक अर्काले मिसिएर कुनै नयाँ चिज आउने, त्यसलाई हामी कति मात्र इन्जेक्सन दिने र कति मात्र रिसर्च गरेर त्यसमा के प्रिकसन लिने, साध्यै हुँदैन। अब आउँदा आउँदै यो कोभिडको मेडिसिन आउँदा आउँदै, भ्याक्सिन आउँदा आउँदै त हजारौँ मान्छे त मरिसकेका हुन्छ नि होइन, तर बाँच्या पनि छ। किन बाँच्यो त? कोभिड लागे पनि मान्छे कोही बाँच्या छ, कोही मरेको छ। बाँच्ने को भयो त? आफ्नो इम्युनिटी सिस्टम बलियो भएको, औषधि त छैन।
अहिले डाक्टर साहब विश्वभरि 1,24,000 भन्दा बढीको मृत्यु भइसक्यो कोभिडबाटै।
हजुर हजुर, अब 18 लाख त
र अब तपाईँ बसेकै अमेरिकामा पनि अत्यधिक आक्रमण गरिरहेको छ।
हस्
खस एकदमै समृद्ध राष्ट्र होइन, एकदम शक्तिशाली देश हो त अमेरिका।
हेर्नुहोस्, यो प्रकृतिको नियम हो। प्रकृतिले यस्तो चिज हरेकसँग आइरहेको छ। त्यसको डिफेन्सिभ भनेको त्यो आध्यात्मिक तरिकाले नै हाम्रो स्पिरिचुअलिटी नै आफैले गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अरू उपाय हुँदाखेरि अब 3-4 महिना पर्खिराखेर त कति मान्छे मरिसकेका हुन्छ। यदि हरेक मान्छेले यो यस्तो सात्विक खाना, राम्रो खाना गरेर आफ्नो हेल्दी बनायो भने अरूले त छुन सक्दैन नि हजुर। सिम्पल चिज।
ओके, नेपालमा सनातन धर्मकै हाबीको कारणले यस्तो अप्रिय घटना नघटेको हो।
म पशुपतिनाथको कृपा हो, एउटा कुरा त हामीले मान्नै पर्छ, लर्ड पशुपतिनाथलाई ईश्वरको रक्षा गरेको छ।
ओके।
अब नेपाल इन्डियामा पनि भनौँ न, अब नभएको त्यति डिजास्टर नभएको चाइनाको नजिक हुँदा हुँदा के मलाई लाग्छ एक त मेन चिज स्वामी रामदेवले योगको प्रचार प्रसार गरेको छ, इन्टरनेसनल योगा डे भनेर अरूलाई कहाँ पनि पुगेको छ, तर हरेक कुना कुना नेपाल र इन्डियामा हरेक टोल टोलमा योगको भरमार छ। म पनि एउटा योग टिचर हुँ, हामी योग सिकाउँथेँ हजारौँ मान्छेलाई त्यहाँ। योग गरेपछि आफ्नो इम्युनिटी बढेर नभए हुनसक्छ इन्डिया र नेपालमा त्यति। अर्को कुरा हाम्रो खानपानमा धेरै हामी स्पाइसीहरू सात्विक खाना खान्छौँ, जस्तै टर्मरिक भनौँ न, बेसार चाहिँ एन्टी भाइरल हुन्छ, लसुन पनि त्यस्तै हो, अदुवा, तिमुर, यो के मरिच, हरेक चिज खाने भएर हाम्रो स्लोली त्यसले पेटमा गएपछि अलिअलि त्यसको अंश अंशले, त्यो ट्याब्लेट जस्तो होइन कि इम्युनिटीको औषधि, तर त्यसले कन कन गएर हाम्रो इम्युनिटी चाहिँ बढाइरहेको हुन्छ। अनि अर्को इम्युनिटी चिज बढाउने भनेको एउटा म भन्छु, नेपालमा प्रशस्त पाइन्छ, मैले 15 वर्षदेखि त्यो प्रचार प्रसार गरिरहेको छु, गिलोय गुरुजो अमृता भन्ने एउटा प्लान्ट पाउँछ, त्यसले हाम्रो इम्युनिटी बढाउँछ।
ओके,
त्यो चाहिँ नेपालमा प्रशस्तै पाउँछ।
ओके, यो चाहिँ खान कसरी खाने यसलाई चाहिँ?
अब एउटा यो गुडुची भनेर, गुडुची चिया भनेर पनि छ है। अब यस गुडुचीको कुरा गर्नु पर्दाखेरि 1982मै एउटा फ्रान्सको मान्छे आएर नेपालमा गोर्खामा जग्गा किनेर त्यसको खेती गरेर उसले गुडुची ची भनेर एक्सपोर्ट गराएर रहेछ। किन त्यो जर्मनीमा पनि आयुर्वेदको त धेरै उच्च छ नि। हामी नेपालीहरूले इन जनरल यो वैद्यहरूले आफू कहाँ मात्र राख्यो होला, प्रचार प्रसार भएन। तर एउटा विदेशीको राम्रो के छ भन्दाखेरि आफूले केही चिज थाहा भयो भने सधैँ प्रचार प्रसार गर्ने। अब हाम्रो लाइफस्टाइल यो चाहिँ नै चेन्ज गरेर हरेक भाइरस, यो कोभिड मात्र होइन, हरेकलाई हामीले बनाउनु पर्यो।
ठ्याक्कै ठ्याक्कै डाक्टर पदम सर, तपाईँमा एउटा किसिमको मैले एउटा नयाँ कुरा के देखेँ भनेदेखि अहिले एउटा सञ्जीवनी बुट्टी हुन्छ नि, तमाम विश्वमा रहेका जति पनि नेपालीहरू सबैलाई ठ्याक्कै यो खाइदियो भने इम्युनिटी पावर पनि बढ्छ र अहिले हामी कोभिडबाट चाहिँ बच्न सक्छौँ भन्ने खालको एउटा औषधि तपाईँसँग छ जस्तो लाग्छ मलाई।
ओके, मैले भन्दाखेरि एउटा मैले सुनेको फर्स्ट अफ अल त हामीले यो योग प्राणायाम अष्टाङ्ग योगा, योगा भनेको पनि यहाँ यो विदेशको जस्तो योगा होइन, मङ्की योग, डङ्की योग, सेक्स योग त्यो होइन, अष्टाङ्ग योगा। अष्टाङ्ग योगा भनेको यम, नियम, प्राणायाम, आसन, प्रत्याहार, ध्यान, धारा, समाधि। यो लाइफको नियम कानुनदेखि लिएर समाधिसम्मको योग हो। यो हाम्रो योग दर्शनमा लेखा हुन्छ। हेर्नुहोस्, योग दर्शनमा सबै चिज दिया हुन्छ। पतञ्जलिले गरेको अष्टाङ्ग योगा, अष्टाङ्ग योगा नै गर्यो भने हामी स्वस्थ हुन्छौँ। त्यो आफ्नो लाइफस्टाइल भयो। खानपानमा भन्दाखेरि हजुरले भन्नुभयो नि, जो नर्मल डे टु डे चिज पाइने, प्रकृतिमा पाउने चिज खाने हो। अनि स्पेसिफिक मेडिसिन भन्दाखेरि गिलोय खायो भने हाम्रो इम्युनिटी बढ्छ, त्यो सुपारी जस्तो पनि चपाएर राखिन्छ। अब कसैलाई लागि नै सकेको छ भने यो सबै लाग्नुभन्दा अगाडिको कुरा हो होइन, लागिराखेको छ, लागि नै सक्यो भने अनि यो गिलोयहरू पनि जुस पिउने, तातो पानी खाइराख्ने। तर यसलाई एउटा अहिले साइन्सले अहिले भर्खर पत्लाएको छ कि पहिले त कोभिड भाइरस थाहा थिएन, अश्वगन्धा भन्ने छ है, यो पनि प्लान्ट हो, अहिले त ट्याब्लेटमा पनि आइसक्यो, नेपालमा पनि छ, अहिले यहाँ इन्टरनेटमा पनि पाउँछ।
यो नेपालमा नै पाउँछ।
त्यो अश्वगन्धा ट्याब्लेट छ। त्यसले के गर्छ अरे भन्दाखेरि जो कोभिड भाइरस भनेको आरएनए मात्र भएको हो, डिएनए छैन त्यसमा। हाम्रोमा आरएनए पनि डिएनए पनि हुन्छ। त्यो भाइरस आएर हामीलाई एट्याक गर्छ। कसरी एट्याक गर्छ भन्दाखेरि लङ्समा गएर ठ्याक्क बसेपछि उसको प्रोटिन र हाम्रो प्रोटिनमा घुसिदिन्छ। त्यसपछि तुरुन्तै क्यान्सर सेल मल्टिप्लाई जस्तै धेरै मल्टिप्लाई हुने र हाम्रो फोक्सोलाई काम नगर्ने गराइदिन्छ। त्यसलाई सेपरेसन गर्ने अश्वगन्धाले चाहिँ सेपरेसन गर्छ भनेर अहिले भर्खर पत्लाएछ यो आइसकेपछि। त्यसले पनि हामीलाई लागिसकेकोलाई त्यसरी मद्दत गर्छ। तर म भन्छु कोही भाइरसले एट्याक गर्नुभन्दा अगाडि नै आफ्नो दिनचर्या, आफ्नो खानपान रे आफूलाई सधैँ स्वस्थ राख्ने त्यो सबभन्दा ठुलो उपाय हो। आइसकेपछि गरौँला भनेर भन्नुहुन्न। अनि नर्मली के छ भन्दाखेरि हाम्रो बानी, oh I have no time to do yoga, मेरो फुर्सदै छैन, हामी कमाउनेतिर यो गर्ने उ गर्ने त दौडादौड गर्छु। यो ब्रह्म मुहुर्त भन्छौँ नि हाम्रो, बिहान 4 बजेदेखि 6 बजेसम्म सूर्य उदयसम्म, त्यति बेला आफ्नो निमित्त समय। यदि मसँग के 24 घन्टामा 1-2 घन्टा नै मेरो निमित्त टाइम भएन भने म किन बाँचिराख्ने? स्वस्थ रहनलाई त्यो टाइमलाई उपयोग गर्ने। ब्रह्म मुहुर्तमा अक्सिजन एकदम राम्रो हुन्छ, हावापानी राम्रो हुन्छ, त्यसमा एकदम मन्त्र जप्ने अथवा योग एक्सर्साइज गर्ने र आफूलाई तन्दुरुस्त गर्ने। मैले भने नि म 15 वर्ष भइसक्यो पुरा घुमघाम गर्छु, तर अहिलेसम्म thank God म अहिले स्वस्थ छु।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ डाक्टर पदम सर, र विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब म खास अब सारांशमा त मैले धेरै कुरा नै भने है। अब एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो कोही चिज आपत्ति आउनुभन्दा अगाडि prevention is better than cure भन्छ नि।
हजुर। ओके।
क्योर गर्न लाग्दाखेरि त अब नयाँ चिज पत्ता लगाएर गर्नलाई त कति मान्छे उभिरहेको छ। म सबै हाम्रो नेपाली विश्वकै जनता पब्लिकलाई के भन्न चाहन्छु भन्दाखेरि बी प्रिपेयर्ड। मैले बच्चामा सिकाएँ भनेको थिएँ नि, be prepare, do a good turn every day and be राष्ट्रवाद हुनु। अब बी प्रिपेयर्ड भनेको केही पनि आउन सक्छ नि आफूले, त्यसलाई आफूले प्रिपेयर गर्नु पर्यो आफ्नो हेल्थ सबै चिजले। Do a good turn भनेको हरेक दिन एउटा काम असल काम गरौँ हामीले, कसैलाई मद्दत गर्ने, कसैलाई दान दिने। यहाँ अपार सम्पत्ति छ, अपार खानेकुरा छ, तर लाखौँ मान्छे भुकाले पनि मरिरहेछ। हाम्रो पशुपति अन्नपूर्ण आश्रमको पनि डाक्टर साहबको पनि मेन उद्देश्य हो कि कोही मान्छे भुका नसुतोस्, कोही मान्छे रोगले नमरोस्। त्यसैले हामीले सेवामा लागिरहेको छु। आफूले सकेको जति सेवा गर्ने, दान गर्ने र पहिले त आफू स्वच्छ हुनु पर्यो, अन्यले मात्र अर्कोलाई सोच्न सक्छ नि। यदि आफै स्वस्थ भएन, अरूले मलाई केयर गर्नु पर्यो भने त मैले अरूलाई त सेवा गर्न सक्दैन, होइन? अब नेपालको विषयमा हामी नेपालीहरू धेरै, म पनि बाहिर गएँ कुनै कारणवश, अब अहिले पनि धेरै मान्छेहरू विदेशमा गइरहेछ। कुनै सर्टेन अमाउन्टलाई हामीलाई पनि पैसा नभइकन पनि money is nothing but without money nothing can do भने जस्तै काम खोजेर काम नपाएर गइरहेछ। तर हरेक नेपाली अथवा हरेक संसारको मान्छेलाई के भन्न चाहन्छु भन्दाखेरि म आमालाई माया गर्नुहोस्। आमाले माया गरेपछि हामीले आमाले संस्कार दिन्छ। अनि मातृभाषा सिक्नुहोस्, किन मातृभाषामा हामीले पढ्ने गऱ्यो भने हाम्रो दिमागमा छिर्छ र बी नेसनल, राष्ट्रवाद हुनुहोस् भन्छ। राष्ट्रवाद, आफ्नो देशलाई माया गर्नुहोस्, देश विकास हुन्छ। इङ्ग्लिसमा भन्नु पर्दाखेरि यहाँ बुझ्ला कि बुझ्दैन, love your mother, learn in mother tongue and love thy nation. हामी नेपालीलाई माया गरौँ, सबै नेपाल विकास भइहाल्छ। जय होस्।
Okay, thank you so much doctor Padam sir, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै हजुरलाई धेरै धेरै नमस्कार। र पशुपति अन्नपूर्ण आश्रमको बारेमा र मेरो बारेमा केही भन्नु पाएमा धेरै खुसी छु। यसमा केही चिज कसैलाई त्यस्तो बुझाएको छैन, अझ फर्दर सिक्नु छ भने मेरो इमेल दिनुहोस्। I am always available. Yoga, pranayama र केही सल्लाहको निमित्त म जहाँ गए पनि संसारमा, बर्मुडा गएँ, मिडलबरी गएँ, योगै सिकाउँछु म सबै ठाउँमा। किन भन्दाखेरि आफूलाई ठिक रहोस्, मेरो इच्छा त्यही हो। आफूले आफूलाई ठिक गर्ने, कसैको भरोसा पर्न नपरोस्। सबैको कल्याण होस्, जय होस्।
ओके, दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.com पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। र म एचबी ताम्राकार, त्यसै गरी आजका हाम्रा मुख्य गेस्ट हुनुहुन्छ डाक्टर पदमलाल महर्जन सर। हामी दुवैजना बिदा चाहन्छौँ र दुईजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार। ल, मैले लास्ट क्लिप पनि देखाएँ।